हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 को इकोनोमिक्सको च्याप्टर 22 डिटर्मिनेन्ट्स सम्बन्धी हेरिरहेका थियौँ हैन। डिटर्मिनेन्ट्समा अब हामीले डिटर्मिनेन्ट्सको थ्योरीहरू हेऱ्यौँ, त्यसको प्रपर्टिजहरू हेऱ्यौँ। अब एक्जाममा आउने इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। सो कस्तो कस्तो खालको सर्ट क्वेसन्सहरू आउँछ होला त डिटर्मिनेन्ट्सबाट भन्दा तपाईँहरूलाई धेरैजसो 2x2 र 3x3 को डिटर्मिनेन्ट के हो भनेर सोध्न सक्छ। मेनली चाहिँ तपाईँलाई 3x3 को डिटर्मिनेन्ट कति हुन्छ भनेर सोध्न सक्छ हैन। अब तपाईँले यसलाई स्यारस रुल लगाए पनि हुन्छ हैन, र तपाईँले सिधै त माइनर र को फ्याक्टर रुल युज गरेर पनि हुन्छ। म तपाईँलाई चाहिँ दुईटै रुल युज गरेर सिकाउँछु। दुई तिनवटा क्वेसनमा स्यारस रुल लाउँछु, दुई तिनवटा क्वेसनमा चाहिँ हाम्रो माइनर को फ्याक्टरवाला रुल लाउँछु। तपाईँलाई जुन सजिलो लाग्छ त्यही एप्लाई गर्नु होला। So let's start. सुरुमा चाहिँ 2x2 वाला एक दुईवटा क्वेसन गरौँ। सो के छ त, 4 2 3 -5 छ। अब यसको सोलुसन के छ त, अब यहाँनिर इभालुएट डिटर्मिनेन्ट भनेर मात्रै सोधेको छ। So its determinant is 4 into -5 minus 3 into 2 भनेको कति हुन्छ, -20 -6 is equals to -6। अब तपाईहरुलाई कहिलेकाहीँ यसको को फ्याक्टर्स भेट्न सोध्न सक्छ। सो को फ्याक्टर्स भनेको के हुन्छ त भन्दा cofactors is equals to minors into -1 I plus J हुन्छ। सो को फ्याक्टर्सलाई मैले सीले रिप्रेजेन्ट गरेँ, माइनर्सलाई एमआइजेले रिप्रेजेन्ट गर्छ नि, को फ्याक्टर्सलाई नै सिआइजेले रिप्रेजेन्ट गरेँ। सो C11 भनेको के हुन्छ त, M11 into -1 1 plus 1। M11 भनेको फर्स्ट इलिमेन्टको फर्स्ट रो र कलम डिलिट गरेर -5 आउँछ नि। सो C11 को फ्याक्टर भनेको -5 हुन्छ। C12 भनेपछि M12 into -1 1 plus 2 हुने भयो। अब M12 भनेको फर्स्ट रो सेकेन्ड कलम यो पर्यो हैन। यसको अब रोलाई र कलमलाई डिलिट गर्यो भने त 3 रहन्छ। सो यहाँनिर के आउने भयो त, -3 हुने भयो। त्यसै गरी C21 भनेको M21 into -1 2 plus 1 हुन्छ। M21 भनेको यो सेकेन्ड रो फर्स्ट कलममा पर्यो, यसको रो र कलम डिलिट गर्दाखेरि 2 रह्यो। सो यहाँनिर -2 भयो। C22 भनेको M22 into -1 2 plus 2, यसको भ्यालु कति आउँछ त, यो भनेको 2 सेकेन्ड यो 2 2 इलिमेन्ट भयो, यसको रो र कलम डिलिट गर्दाखेरि 4 मात्रै रहन्छ। सो यहाँनिर 4 आयो। सो यसरी चाहिँ हामीले माइनस भनेको यो भयो, को फ्याक्टर्स चाहिँ यसरी भेट्न सक्छौँ। तपाईँहरूलाई कहिलेकाहीँ को फ्याक्टर्स के हो भनेर पनि सोध्न सक्छ। सो यसरी को फ्याक्टर्सहरू भेट्न सक्नुहुन्छ। तपाईँले फर्मुला के याद गर्नु पर्यो त, को फ्याक्टर्स यो आइजे भयो भने minors into -1 I plus J चाहिँ के हुन्छ त, मेरो को फ्याक्टर्सको फर्मुला हुन्छ। सो यसरी तपाईँले भेट्न सक्नुहुन्छ। अब अर्को क्वेसन के छ त, यस्तै खालको। सो म चाहिँ अब को फ्याक्टर्सहरू सबैको को फ्याक्टर्स पनि भेट्दै जान्छु र तपाईँले सल्भ गर्दै जानु होला है कपीमा। सो को फ्याक्टर्स C11 भनेको कति हुन्छ, M11 into -1 I plus J। M11 भनेको चाहिँ फर्स्ट इलिमेन्टको यो रो र यो कलम डिलिट गर्दा 3 आयो, यहाँनिर त I plus जे हुन्छ भनेपछि यहाँनिर हाम्रो 1 प्लस 1 हुने भयो हैन। 1 प्लस 1 भनेपछि कति आउने भयो, यहाँनिर 3 आउने भयो। त्यसै गरी C12 भनेपछि M12 into -1 1 plus 2, यो भनेको कति आउँछ त, M12 भनेपछि यो इलिमेन्ट यसको रो र कलम डिलिट गर्दा 0 आयो, यहाँ 0 आयो। C21 भनेको कति छ त, M21 into -1 2 plus 1। अब M21 भनेको 0 छ, 0 को रो र कलम डिलिट गर्दा कति आउँछ त, -3 आउँछ। -3 इन्टु -1 भनेको 3 आयो। त्यसै गरी C22 भनेको M22 into -1 2 plus 2। अब 3 छ इलिमेन्ट, 3 को करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा 4 आउँछ, यहाँनिर पावर इभनमा छ, यहाँनिर 4 आयो। अब यसको डिटर्मिनेन्ट भनेको कति हुन्छ, डिटर्मिनेन्ट is 4 into 3 minus 0 into minus 3 भनेको कति आयो त? 12 चाहिँ यसको डिटर्मिनेन्ट आउन गयो। ठिक छ, तपाईँले माइनस र कोफ्याक्टर्स कसरी भेट्न सकिन्छ होला बुझ्नुभयो होला नि। अब अर्को एउटा थर्ड क्वेसन पनि गर्छु, त्यसपछि त तपाईँ टोटल्ली क्लियर नै हुनुहुन्छ। So A plus B 2b minus B A minus B छ हैन। अब यसको कोफ्याक्टर C11 भनेको M11 into minus 1 I plus J। हेर्नु त, अब पहिलो एलिमेन्ट ए प्लस बी हो, यसको करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा ए माइनस बी आउँछ। अब यहाँनिर 1 प्लस 1 हुन्छ, 1 1 छ भने चाहिँ 1 प्लस 1 भनेपछि यहाँनिर ए माइनस बी आयो। त्यसै गरी C12 भनेको M12 into minus 1 1 plus 2 1 plus 2 भनेको 3 भनेपछि यहाँ माइनस 1 त आइहाल्यो। M12 भनेपछि 2b भयो नि, 2b को करेस्पोन्डिङ रो र करेस्पोन्डिङ कलम डिलिट गर्दा कति रह्यो त? यहाँ माइनस बी रह्यो, भनेपछि माइनस बी इन्टु माइनस 1 भनेको बी आयो। त्यसै गरी C21 भनेको M21 into minus 1 2 plus 1, M21 भनेपछि यो एलिमेन्ट हो, यो एलिमेन्टको करेस्पोन्डिङ रो र करेस्पोन्डिङ कलम डिलिट गर्दा कति आउँछ? 2b into minus 1, यो भनेको माइनस 2b। त्यसै गरी C22 भनेको कति आउँछ त भन्दा M22 into minus 1 2 plus 2 भनेको M22 भनेको ए माइनस बी को एलिमेन्टको करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा के बाँकी रहन्छ त? ए प्लस बी बाँकी रहन्छ। सो यति चाहिँ मेरो कोफ्याक्टरहरू हुने भयो। अब यसको डिटर्मिनेन्ट के हुन्छ त? डिटर्मिनेन्ट भनेको चाहिँ A plus B into A minus B minus minus B into 2b। यहाँबाट के आयो? A square minus B square, यहाँनिर प्लस 2b square हुने हो, माइनस माइनस प्लस हुन्छ। So A square plus B square चाहिँ के हुने भयो त? डिटर्मिनेन्ट हुने भयो यो क्वेसनको। ठिक छ, अब एउटा लास्ट क्वेसन हेरौँ। यो लास्ट क्वेसन हेरेपछि तपाईँले 2 बाई 2 को त कुरा बुझिहाल्नुहुन्छ। क्वेसन के छ त? 4 0 2 माइनस 6 यो छ। सो यसको कोफ्याक्टर हेरौँ। C11 भनेको M11 into minus 1 1 plus 1। So fourth इलिमेन्टको अब माइनर भनेको यो फर्स्ट इलिमेन्टको माइनर भनेको के हुन्छ त? करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा minus 6। C12 M12 into minus 1 1 plus 2। अब सेकेन्ड आयो नि, यो 2 आएपछि के भयो त? यसको माइनर भनेको 4, अब corresponding row corresponding column delete गरेपछि 0 आयो, 0 इन्टु माइनस 1 भनेको 0। C21 भनेको M21 into minus 1 2 plus 1। अब 0 छ, 0 को करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा 2 into minus 1 is equals to 2 आयो। त्यसै गरी C22 भनेको M22 into minus 1 2 plus 2 हुन्छ। M22 भनेपछि 6, यो माइनस 6 पऱ्यो नि, माइनस 6 को करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा त्यो हाम्रो माइनर आउँछ। सो त्यो भनेको के आउँछ त? 4 into 1 is equals to 4 आउँछ। सो हाम्रो कोफ्याक्टरहरू भेटियो। अब डिटर्मिनेन्ट कति हुन्छ त? डिटर्मिनेन्ट भनेको चाहिँ 4 into minus 6 minus 0 into 2, यो भनेको minus 24 minus 0 is equals to minus 24 चाहिँ हाम्रो के भयो त? डिटर्मिनेन्टको भ्यालु हुन गयो। सो यसरी चाहिँ हामीले 2 बाई 2 मा माइनरहरू भेट्न सकिन्छ। अब 3 बाई 3 को केही इक्जाम्पलहरू हेरौँ। अब 3 बाई 3 मा चाहिँ म के गरिदिन्छु भने प्रब्लमहरूको कोफ्याक्टर भेटिदिन्छु होइन, कोफ्याक्टर भेटिदिन्छु अनि तिनीहरूको दुईटा तरिकाले डिटर्मिनेन्ट पनि झिकिदिन्छु। ठिक छ, त्यही प्रब्लमहरूको म डिटर्मिनेन्ट दुईटा तरिकाले झिकिदिन्छु, किनभने तपाईँलाई एन्सर चेक गर्नु सजिलो भयो होइन, किनभने एन्सर एउटै त आउनु पऱ्यो नि होइन सबै मेथडबाट। सो म तिनवटा प्रब्लम लिन्छु, तिनवटा प्रब्लमको कोफ्याक्टर डिटर्मिनेन्ट सबै झिकिदिन्छु। सो क्वेसनहरू के के छ भन्दा सपोज 1 1 3 2 3 4 माइनस 3 0 0। अब यसको कोफ्याक्टर झिक्नु पर्यो। सो C11 भनेको M11 into minus 1 1 plus 1। अब पहिलो इलिमेन्टको भनेको पहिलो इलिमेन्टको करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा M11 भनेको कति आउँछ त? 3 0 4 0 आउँछ। यतापट्टि इन्टु 1 छ, सो यो भनेको कति भयो? 3 0 4 0 नै आउने भयो है। त्यसै गरी अलिकति यसलाई ठुलो बनाऊँ न होइन, अनि अक्षरलाई पनि अलिकति ठुलो बनायो भने राम्रो होला। त्यसै गरी C12 लिएँ भने M12 into -1 1 plus 2 हुन जान्छ। अब फर्स्ट रो सेकेन्ड कलम भनेपछि कुन इलिमेन्ट पर्छ? 2 पर्छ। 2 को करेस्पोन्डिङ रो भनेको 2 3 4 र 2 को करेस्पोन्डिङ रो भनेको 1 2 -3 र कलम भनेको 2 3 4 डिलिट गरेपछि के रह्यो त भन्दा 1 0 3 0 रह्यो, यतापट्टि इन्टु -1 आयो। सो यो भ्यालु कति आयो त -1 0 3 0 आउनु भयो। C13 भनेको कति हुन्छ? M13 into -1 1 plus 3 भयो। अब फर्स्ट रो थर्ड कलम भनेको चाहिँ फर्स्ट रो थर्ड कलम भनेपछि -3, -3 को करेस्पोन्डिङ रो र कलम डिलिट गर्दाखेरि 1 2 -3 corresponding row, -3 0 0 corresponding column. कुन कुन इलिमेन्ट बाँकी रह्यो त? 1 3 3 4 इन्टु 1 भनेपछि के आयो? 1 3 3 4 आयो है। त्यसै गरी अब हामीले C21 भेट्नको लागि M21 into -1 2 plus 1। So M21 second row first column भनेपछि 1 भयो। यो भनेको यसको करेस्पोन्डिङ रो भनेको 1 3 0, कलम भनेको 1 1 3। त्यो डिलिट गर्दा 2 -3 4 0 यतापट्टि इन्टु -1 भनेपछि -2 -3 4 0 चाहिँ हाम्रो के आयो त? कोफ्याक्टर आयो है। अब C22 भेट्नुपर्नेछ। C22 को लागि M22 into -1 2 plus 2 हुने भयो। M22 भनेपछि सेकेन्ड रो सेकेन्ड कलम भनेपछि 3 इलिमेन्ट पर्यो। यसको करेस्पोन्डिङ कलम भनेको 2 3 4 र रो भनेको 1 3 0। सो त्यो डिलिट गर्दाखेरि के रह्यो त? 1 -3 3 0 रह्यो, यतापट्टि इन्टु 1 आयो। सो भ्यालु कति आयो त? 1 -3 3 0 चाहिँ के आयो त? यसको भ्यालु आयो। अब C23 भनेको M23 into -1 2 plus 3 भयो। M23 भनेको कति हुन्छ त भन्दा 0 हुन्छ। 0 को करेस्पोन्डिङ रो र कलम डिलिट गर्दाखेरि कति आउँछ त? 1 2 3 4, 1 2 3 4 इन्टु -1, यो भनेको -1 2 3 4 हुन गयो है। अब C23 सम्म भेटिसक्यौँ हामीले। अब C23 भेटेपछि C31 भेटौँ। C31 भनेको कति हुन्छ? M31 into -1 3 plus 1, यो भनेको कति आयो? M31 भनेपछि 3 पर्यो। 3 को करेस्पोन्डिङ रो भनेको 3 4 0, कलम भनेको 1 1 3। त्यो डिलिट गर्दा कति आयो त? 2 -3 3 0 आयो, यतापट्टि इन्टु 1 आयो। सो भ्यालु कति आयो त? 2 -3 3 0 आयो। त्यसै गरी C32 भनेको M32 into -1 3 plus 2। अब M32 भनेको के के भयो त भन्दा 4 भयो। 4 यो इलिमेन्टलाई जनायो हैन। अब यो इलिमेन्टको करेस्पोन्डिङ रो भनेपछि के के भयो त? यो 3 काटियो, 0 भएन, 4 पनि भएन, कलम भनेको 4 रहेन, 3 रहेन, 2 रहेन, भनेपछि के के आयो त? 1 -3 1 0, 1 -3 1 0 इन्टु -1 भनेपछि कति आयो त? -1 -3 1 0 चाहिँ हाम्रो भ्यालु हुने भयो। त्यसै गरी C33 भनेको M33 into -1 3 plus 3 हुने भयो। M33 भनेपछि थर्ड रो थर्ड इलिमेन्ट भनेपछि 0 पर्यो, 0 को करेस्पोन्डिङ रो भनेपछि यो तिनवटा गयो र करेस्पोन्डिङ कलम भनेपछि यो तिनवटा गयो इलिमेन्ट। सो कुन कुन आयो? 1 2 1 3, 1 2 1 3 इन्टु 1 भनेको कति आयो त? 1 2 1 3 चाहिँ हाम्रो के भयो त? भ्यालुहरू भयो। सो कोफ्याक्टरको भ्यालु चाहिँ यसरी भेटियो है। यो भनेको कोफ्याक्टरहरूको भ्यालु भयो। अब मैले डिटर्मिनेन्टको भ्यालु भेट्नुपर्नेछ। डिटर्मिनेन्टको भ्यालु सुरुमा स्यारस रुल अनुसार भेट्नुपर्नेछ। सो मेरो डिटर्मिनेन्ट यहाँनिर के छ त भन्दा मैले के लिएको थिएँ त? 1 2 -3, 1 2 -3, 1 3 0, 3 4 0लाई लिएको थिएँ। अब यो लिँदाखेरि मेरो स्यारस रुल अनुसार के गर्नु पर्यो? 1 2 -3, त्यसपछि फर्स्ट दुईवटा एलिमेन्टलाई रिपिट, त्यसपछि 1 3 0 दुईवटा एलिमेन्ट रिपिट, त्यसपछि 3 4 0 दुईवटा एलिमेन्ट रिपिट। अब सुरुमा हामीले गर्नुपर्ने भनेको यिनीहरूलाई मल्टिप्लाई, त्यसपछि यिनीहरूलाई मल्टिप्लाई, त्यसपछि यिनीहरूलाई मल्टिप्लाई गरेर एड गर्ने।
सो के भयो त 1 into 3 into 0 plus 2 into 0 into 3 plus minus 3 into 1 into 4, यति चाहिँ एड भयो। अब माइनस गर्नुपर्ने इलिमेन्टहरू कुन कुन पर्यो त भन्दा 3 into 3 into minus 3 यो भयो, 4 इन्टु 0 इन्टु यो भयो, 0 इन्टु 1 इन्टु 2 भयो। सो के के आयो त 3 into 3 into minus 3 minus 4 into 0 into 1 minus 0 into 1 into 2 भयो। सो के के आयो त यहाँ पहिलो इलिमेन्ट 0, यो पनि 0, यहाँनिरबाट माइनस 12 आइपुग्यो, यहाँनिरबाट 3 3 9 माइनस 27, यहाँनिर प्लस 27, अरू त सबै 0 भनेपछि 15 आयो। यसरी चाहिँ कति आयो त 15 आयो। अब हाम्रो माइनर र को फ्याक्टरको तरिकाले गर्दा यही क्वेसनलाई माइनर र को फ्याक्टरको तरिकाले गर्दा कति आउँछ 1 3 0 4 0 माइनस 2 2 गर्दाखेरि उता उता यो रो र यो रो गयो भनेपछि 1 0 3 0 आउने भयो। अन्तिममा माइनस 3 छ, माइनस 3 को 1 3 3 4 आउने भयो हैन। सो यसले मलाई के दिने भयो त भन्दा यहाँनिर त 0 आउने भयो, यहाँ पनि 0, यतापट्टि माइनस 3 4 माइनस 9 छ, यो भनेको minus 3 into minus 5 is equals to 15 यसले मलाई एन्सर दियो। सो दुइटैबाट के आयो त एउटै खालको एन्सर आयो। सो नेक्स्ट क्वेसन हेरौँ। हाम्रो नेक्स्ट क्वेसन के छ त भन्दा कुन क्वेसन लिन सकिएला भन्दा 1 3 2 3 1 माइनस 3, अलिकति मजाले लेखौँ, माइनस 3 यतापट्टि 2 4 1 भयो। यसको अब को फ्याक्टरहरू भेटौँ। सो C11 भनेको M11 into minus 1 1 plus 1। M11 भने चाहिँ पहिलो इलिमेन्टको लिनु पर्यो। पहिलो इलिमेन्टको लिँदाखेरि के भयो त पहिलो इलिमेन्ट 1 भयो, किनभने फर्स्ट रो फर्स्ट कलम भने चाहिँ 1 पर्यो। 1 को करेस्पोन्डिङ रो भनेको कुन कुन हुन्छ त भन्दा 1 गयो एउटा, 3 गयो, 2 गयो। त्यसै गरी कलम भन्दाखेरि कुन कुन आउँछ 1 गयो, 3 गयो, 2 गयो। सो के के बाँकी रह्यो त 1 माइनस 3 4 1 भयो into 1 is equals to 1 minus 3 4 1 चाहिँ हाम्रो एन्सर हुने भयो। त्यसै गरी C12 भनेको M12 into minus 1 1 plus 2 हुन्छ र M12 भनेको चाहिँ first row second column, first row second column भने चाहिँ 3 पर्यो नि हैन। 3 पर्यो भने चाहिँ 3 को करेस्पोन्डिङ रो भनेको कुन हो त 1 हो, 3 हो, 2 हो र करेस्पोन्डिङ कलम भनेको 3 1 4। यति क्यान्सल भयो भने चाहिँ 1 2 3 भने चाहिँ यति रह्यो भने चाहिँ सरी के के रह्यो त भन्दाखेरि 3 माइनस 3 2 1 रह्यो, ठिक छ, यति रह्यो। इन्टु माइनस 1 भनेपछि माइनस 3 माइनस 3 2 1 हुने भयो, ठिक छ। कन्फ्युजन होला यो क्रसले, अलिकति म क्रस मेटाइदिन्छु र फेरि अर्कोचोटि त्यही क्वेसनको लागि त्यही हुन्छ नि त फाइदा। सो C13 भनेको के भयो त M13 into minus 1 1 plus 3 भयो। अब फर्स्ट रो थर्ड कलमको इलिमेन्ट भनेको कुन हुन्छ त 2 हुन्छ है। फर्स्ट रो थर्ड कलम भन्छ त यो 2 पर्यो हैन। 2 को अब करेस्पोन्डिङ रो भनेको के हुन्छ त 2 गयो, 3 गयो, 1 गयो, कलम भनेको यो गयो भने चाहिँ के के रह्यो त भन्दा हाम्रो के के रह्यो 3 1 2 4 इन्टु 1। सो के आयो त भ्यालु 3 1 2 4 चाहिँ हाम्रो भ्यालु आउन गयो। यसरी चाहिँ हामीले ठ्याक्कै निकाल्न सक्छौँ, बुझ्नुभयो। अब C21 भनेपछि M21 into minus 1 2 plus 1 कति आउँछ त M21 भनेपछि 3 भयो। 3 को करेस्पोन्डिङ रो र कलम डिलिट गर्दाखेरि के आउँछ त भन्दा 3 2 4 1 into minus 1 is equals to minus 1 3 2 4 1 आउँछ भ्यालु। यसरी निकाल्न सकिन्छ, ठिक छ। अब C22 निकाल्नु पर्यो। C22 भनेपछि M22 into minus 1 2 plus 2 हुने भयो। M22 भनेपछि कुन पर्यो त 1 पर्ने भयो। 1 को करेस्पोन्डिङ रो र कलम भनेको सेकेन्ड रो सेकेन्ड कलम हामीले डिलिट गऱ्यौँ भने के आउँछ त 1 2 2 1 into 1, यसको मतलब 1 2 2 1 चाहिँ हाम्रो एन्सर हुने भयो। त्यसै गरी C23 गऱ्यौँ भने M23 into -1 2 plus 3 हुने भयो। M23 second row third column भनेपछि -3 हुने भयो। -3 को करेस्पोन्डिङ रो भनेको सेकेन्ड रो जुन चाहिँ 3 1 -3 हो त्यो डिलिट हुने भयो र थर्ड कलम भने चाहिँ 2 -3 1 डिलिट हुने भयो भने चाहिँ कति आयो त 1 3 2 4 इन्टु -1 कति आयो त -1 3 2 4 आउने भयो है। अब C31 निकालौँ। C31 भनेपछि M31 into -1 1 plus 3, यसको भ्यालु कति आयो त M31 भनेको यो हो 2 हो। 2 को करेस्पोन्डिङ रो भनेको थर्ड रो 2 4 1, कलम भनेको 2 3 1 भनेपछि 3 2 1 -3। अब यसले त मलाई +1 दिन्छ, सो फरक परेन। C32 भनेको M32 into -1 3 plus 2 हैन। M32 भनेपछि कुन पर्यो त 4, 4 को करेस्पोन्डिङ रो भनेको 2 4 1, कलम भनेको 4 1 3। So 1 2 3 -3, 1 2 3 -3 into -1, so कति आयो त भ्यालु -1 2 3 -3, बुझ्नुभयो होला। अब अर्को बाँकी लास्ट भएको भनेको C33 बाँकी रह्यो। यो भनेको M33 into -1 3 plus 3, यसले कति दिन्छ त M33 भनेको 1, यसको करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा 1 3 3 1 इन्टु 1, यसको मतलब 1 3 3 1 चाहिँ हाम्रो आयो भ्यालु। सो हेर्नु त यहाँनिर हामीले को फ्याक्टरहरू क्यालकुलेट गऱ्यौँ। अब डिटर्मिनेन्ट क्यालकुलेट गर्ने पालो आयो। सो फेरि एकचोटि म क्वेसन चाहिँ रिपिटेड लेख्छु। के छ त हाम्रो क्वेसन भन्दाखेरि, अब चाहिँ अलिकति थोरै घटाउँदा हुन्छ। हाम्रो क्वेसन भनेको चाहिँ 1 3 2 3 1 -3 र 2 4 1 छ है। अब स्यारस रुलले गर्दाखेरि यसलाई सुरुमा के लेख्नु पर्यो त भन्दा 1 3 2 1 3 3 1 -3 3 1 भयो। त्यसै गरी 2 4 1 2 4 हुने भयो। सुरुमा अब 1 1 1 3 -3 2, त्यसपछि 2 3 4 यो मल्टिप्लाई हुने गर्नु पर्यो। So is equals to 1 into 1 into 1 plus 3 into -3 into 2 plus 2 into 3 into 4 हुने भयो। अब माइनस गर्दाखेरि 2 1 2 4 -3 1 1 3 3 यस्तरी जाने भयो। So minus 2 into 1 into 2 minus 4 into -3 into 1 minus 1 into 3 into 3 हुने भयो। सो अब एन्सर कति आउने भयो त हाम्रो 1 इन्टु 1 इन्टु 1 भनेपछि 1, अब यहाँनिर 3 इन्टु 2 भनेपछि 6, 6 इन्टु -3 भनेपछि -18, -18, यतापट्टि 4 3 12, यहाँ 24, यतापट्टि कति आयो त -4, 4 3 12, -12 -12 भनेपछि +12, यतापट्टि -9 आइपुग्यो है। सो 1 माइनस 18 भनेको -17, -17 प्लस 20 छ नि त यहाँ, 24 माइनस 4 भनेपछि 20, 20 माइनस 17 प्लस 20 भनेको 3, 3 प्लस 12 भनेको 15, 15 माइनस 9 भनेको कति आउँछ त 6 आउँछ एन्सर। सो यतैबाट चाहिँ एन्सर 6 आयो। अब हाम्रो माइनर र को फ्याक्टरबाट हेर्दाखेरि सपोज यसलाई हेर्दाखेरि 1 गर्दाखेरि 1 -3 4 1 -3 3 -3 2 1 आयो। त्यसै गरी 2 भने चाहिँ 3 1 2 4 हैन, 3 1 2 4 आइपुग्यो, 3 1 2 4। सो यहाँ कति आयो त भन्दा 1 1 प्लस 12, यतापट्टि -3 3 प्लस 6, यतापट्टि 2 12 माइनस 2 आइपुग्यो। सो यहाँ 13, यहाँ 9, 9 3 27 प्लस 10 20 आइपुग्यो। यहाँनिर कति आयो त 33 माइनस 27 भनेपछि 6 आइपुग्यो। सो दुइटैबाट के आयो त सेम एन्सर आइपुग्यो। यो गरेको त बुझ्नुभयो होला नि, यो टेक्निक बुझ्नुभयो होला, यता त बुझिहाल्नुभयो, सजिलो छ। यहाँ हामीले के लियौँ, सुरुमा 1 लियौँ, 1 इन्टु यसको माइनरसँग मल्टिप्लाई अथवा को फ्याक्टरसँग मल्टिप्लाई गऱ्यौँ, 1 को फ्याक्टर 1 इन्टु त्यो गऱ्यौँ। त्यसपछि 3 लियौँ र 3 को कोफ्याक्टरसँग मल्टिप्लाई गऱ्यौँ हैन, र सबैलाई एड गर्दै गएको है। 1 3 2 को कोफ्याक्टरहरूलाई एड गऱ्यौँ र यसरी 1 3 2 लेखेर मल्टिप्लाई गरेर हामीले भेटेर डिटर्मिनेन्ट यसरी भेट्न सकिन्छ। अगाडिको भिडियोजमा हामीले फर्मुलाहरू पनि झिकेको छ। सो कोफ्याक्टर कसरी भेटिन्छ हैन, माइनर कसरी भेटिन्छ भन्ने कुराहरू बुझ्नुभयो। स्यारस रुलबाट हामीले कसरी डिटर्मिनेन्ट लेख्न सकिन्छ त्यो कुराहरू बुझ्नुभयो। सो यसरी चाहिँ हामीले यही फर्ममा हो। सर्ट क्वेसन भनेको योबाट आउने भनेको यस्तै फर्ममा आउँछ, योभन्दा बेग्लै अहिलेसम्म सोधेको पनि छैन। तपाईहरुलाई कहिलेकाहीँ डिटर्मिनेन्ट भनेको के हो, माइनर भनेको के हो, कोफ्याक्टर के हो भनेर डिफिनेसन सोध्न सक्छ। कहिलेकाहीँ अब प्रपर्टिजहरू पनि सोधेको छ। त्यो कुराहरू सबै मैले यसको फर्स्ट भिडियोमा चाहिँ एकदम डिटेलली लेखिदिएको छु, गरिदिएको छु हैन। सो त्यो पनि हेर्नु होला। र यति कुरा भइसकेपछि तपाईले यसको सर्ट क्वेसन र यो गर्न सक्नुहुन्छ। र एउटा लास्ट सर्ट क्वेसन चाहिँ छ है, मैले गर्न बिर्सिदिरहेको रहेछु। एउटा लास्ट सर्ट क्वेसन चाहिँ छ जुन चाहिँ एकदम रेयरली सोधेको छ। अहिलेसम्म मैले जति क्वेसनहरू हेरेँ त्यसमा चाहिँ एकचोटि मात्रै सोधेको छ। के छ भन्दा सर्ट क्वेसन पनि एकदमै सजिलो छ। फेरि हेर्नु है त। सो क्वेसनले के भन्छ त भन्दा x minus 3 छ, 4 छ, x minus 3 छ, 7 छ, is equals to 0 छ र यसले के भनेको छ त फाइन्ड x भनेर सोधेको छ। सो यसलाई के गर्ने त डिटर्मिनेन्ट गर्दाखेरि सो सोलुसन लेख्ने, फेरि एकचोटि लेख्ने x minus 3 x minus 3 4 7 is equals to 0 छ or 7 x minus 3 minus 4 x minus 3 is equals to 0 or 7x minus 21 minus 4x plus 12 is equals to 0 or 7x minus 4x भनेको 3x minus 12 sorry minus 21 plus 12 भनेको minus 9 is equals to 0 or 3x is equals to 9, therefore x is equals to 3। So यस्तो खालको पनि सोधेको छ, एकचोटि सोधेको छ, धेरैचोटि त सोधेको छैन। सो यसरी चाहिँ तपाईहरुलाई यस्तो खालको न्युमेरिकलहरू गर्न सक्नुहुन्छ। कतै प्रब्लम भयो बुझ्नु भएन भने सर्ट क्वेसनहरू गरेको सर्ट क्वेसनहरू हो। तपाईलाई क्वेसन सोद्धाखेरि कि त कोफ्याक्टर मात्रै सोध्न सक्छ कि डिटर्मिनेन्ट झिक भनेर सोध्न सक्छ हैन। सो यो यसरी चाहिँ तपाईले सल्भ गर्न सक्नुहुन्छ। कतै बुझ्नु भएन, कतै प्रब्लम भयो भने चाहिँ प्लिज नहिचकिचाइकन सोध्नु होला। Thank you.